बुधबार बिहान जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङको आयोजना तथा कोशी प्रदेश प्रहरी अस्पतालको सहकार्यमा बेलबारीमा चालक र सहचालकहरूको स्वास्थ्य परीक्षण कार्यक्रमको सम्पन्न भएको छ। उक्त कार्यक्रमको उद्घाटन बेलबारी नगरपालिकाका प्रमुख दिल प्रसाद राईले स्वास्थ्य सामग्री हस्तान्तरण गरेर परीक्षण उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख प्रहरी निरीक्षक राजन लम्सालले स्वागत मन्तव्य राख्दै भने मोरङ जिल्लामा दैनिक रूपमा 10 देखि 15 जनाको दुर्घटनामा घाइते हुने कुरा पाइएको छ। यसको मुख्य कारण चालकको लापरवाही, सडकको सङ्कुचन र चालकको स्वास्थ्य अवस्था रहेको पाइएको बताए। यसबाट बुझ्न सकिन्छ कि सडक दुर्घटनामा कमी ल्याउनका लागि चालकहरूको स्वास्थ्य जाँच अति आवश्यक रहेको र यस कार्यक्रमको आयोजना यसै उद्देश्यले गरिएको निरीक्षक लम्सालले बताए।
सडक यातायातमा हरेक दिन जस्तो नेपालमा व्यक्तिहरूको मृत्यु हुन्छ। यही मोरङमै हरेक दिन एकजना मान्छेको मृत्यु भएको थियो केही समय अगाडि। त्यसै गरी यही मोरङ जिल्लामै तपाईँको एक दिनमा 10-15 जना मान्छे दुर्घटनामा परेर घाइते हुनुहुन्छ। यो के को कारणले भयो, कसरी भयो भन्ने हामीले डाटा एनालाइसिस गर्दै जाँदा चालकहरूको म्याक्सिमम लापरवाही पाइयो, चालकको स्वास्थ्य अवस्था, त्यसै गरी सडकको अवस्था, यी सबै कारणले जुन हाम्रो हुनुभएको झन्झनको क्षति छ त्यसलाई न्यूनीकरण गर्नका लागि सडक दुर्घटना न्यूनीकरण गर्नुपर्ने अवस्था पहिचान गरी सोको बावजुद हामी सबै खटिएर हाम्रो तर्फबाट हुन सक्ने एउटा चाहिँ जुन प्रोग्राम छ, जुन कार्यक्रम छ, त्यसलाई अगाडि बढाउँ भन्ने मनसायका साथ हामीले यो स्वास्थ्य परीक्षण तथा लागु औषध सेवनको टेस्ट गर्न लागेका हौँ।
कार्यक्रमका प्रमुख अतिथि दिलप्रसाद राईले लागु पदार्थ सेवन र मादक पदार्थ सेवन हाम्रो समाजको सबैभन्दा ठूलो रोग हो। यसले चालकहरूको मानसिक र शारीरिक अवस्था बिगार्न सक्छ र दुर्घटनाको मुख्य कारण बन्न सक्छ। आजको यो कार्यक्रम ट्राफिक प्रहरी कार्यालयको महत्त्वपूर्ण कदम रहेको र चालक तथा सहचालकहरूको स्वास्थ्य अवस्था जाँच गरिनेछ र यसले निश्चित रूपमा दुर्घटनामा कमी ल्याउन मद्दत पुर्याउनेछ भन्ने धारणा राखे।
यो लागु पदार्थ सेवन, मादक पदार्थ सेवन हाम्रो समाजको सबैभन्दा ठुलो रोग हो। देश विकास हुनलाई हरेक जनता शिक्षित, सचेत र स्वस्थ रहनुपर्छ। तर लागु पदार्थ अनि मादक पदार्थबाट सुरुदेखि नै आफ्नो मानसिक रूपमा अस्वस्थ, शारीरिक रूपमा अस्वस्थ भइसकेपछि ऊ परिवारको पनि बोझ, समाजको पनि बोझ र उसले देश विकास गर्नका निम्ति कुनै किसिमको योगदान गर्दैन। र आज जिल्ला ट्राफिक कार्यालयले बेलबारी नगरको यो एउटा ट्राफिक कार्यालयमै रहेर यहाँ चाहिँ यो हाइवेमा गुड्ने साधनहरूको चालक, सहचालकहरूको स्वास्थ्य परीक्षण र लागु पदार्थ जुन चेक गर्ने अभियान ल्याएको छ, यो एउटा यसले पनि केही कन्ट्रोल गर्न सक्छ। हामीले ठुल्ठुलो दुर्घटनाहरू देखेका छौँ, बिर्सेका छैनौँ। एक वर्ष पनि भएको छैन, त्यहाँ एउटा ट्रिपरको ड्राइभरले एउटा बोलेरोमा यहाँ पूर्वबाट पश्चिम गइरहेको यहीँ परतिर चोकमा 6जना मान्छेलाई किच्ने गरी, मार्ने गरी, त्यो बोलेरो ढुट्टो हुने गरी दुर्घटना गरायो। त्यतिखेर सुनेको थिएँ त्यो केटोले लापासे प्रयोग गरेको थियो भनेर। हेर्नुहोस् कति भयावह दुर्घटना हुन्छ।
ट्राफिक प्रहरी कार्यालय बेलबारीको परिसरमा आयोजित यस स्वास्थ्य परीक्षण कार्यक्रममा चालक र सहचालकहरूको ब्लड प्रेसर, आँखा, मादक पदार्थ सेवन गरेको नगरेको किड मार्फत स्वास्थ्य जाँच गरिएको थियो। उक्त कार्यक्रममा बेलबारी नगरपालिकाकी उपप्रमुख नितु थापा कोइराला, बेलबारी वडा नम्बर 1 का वडा अध्यक्ष मणि पुलामी मगर, इलाका प्रहरी कार्यालय बेलबारीको प्रहरी निरीक्षक कृष्णबहादुर खत्री लगायतको उपस्थिति रहेको थियो।